जाजरकोटको खलङ्गामा महोत्सव चलिरहेको थियो। अगाडि स्टेजमा टंक तिमिल्सिनाले गीत गाइराख्नु भएको थियो। ए गाडीमा बमिट चाहिँ धेरै हुन्छ हैन?
बमेट धेरै धेरै गऱ्यो, त्यही पनि त्यो गाडीमा ठाउँ नभएर बला बला आयो।
बमिट गर्नुभयो गाडीमा? त्यसो भए रुकुम, त्यसो भए त अब जाँदाखेरि टंकजीलाई भनेर प्लेनमै जानु पर्ला जस्तो छ त।
नै यो पटक चाहिँ गाडीमा जाने, आउँदाखेरि चाहिँ अर्को पटक आउँदाखेरि प्लेनमा।
प्लेनमा आउने
बहिनीको त नृत्य धेरैले रुचाउनु भएको छ अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबमा सबैले रुचाउनु भएको छ। जाजरकोटदेखि काठमाडौँको यात्रा त लामै छ होइन, लगभग 600-700 किलोमिटर जति छ होला।
हजुर,
लामो
कस्तो रह्यो यात्रा चाहिँ अलिकति?
मलाई गाडीमा राम्रो लाग्दैन, उल्टी धेरै हुन्छ, बमेट धेरै हुन्छ।
ए गाडीमा बमिट चाहिँ धेरै हुन्छ होइन? बमिट गर्नुभयो गाडीमा?
धेरै गऱ्यो, त्यही पनि त्यो गाडीमा ठाउँ नभएर बला बला आयो।
त्यसो भए रुकुम, त्यसो भए त अब जाँदाखेरि टंकजीलाई भनेर प्लेनमै जानु पर्ला जस्तो छ त।
नै यो पटक चाहिँ गाडीमा जाने, आउँदाखेरि चाहिँ अर्को पटक आउँदाखेरि प्लेनमा।
प्लेनमा आउने।
तपाईँ पहिलोपटक काठमाडौँ आउनुभयो होइन, कस्तो लाग्यो, कस्तो सोच्नु भएको थियो काठमाडौँ कस्तो रहेछ?
हजुर, काठमाडौँ मैले चाहिँ फरक अलि भन्दा अलि सोच्ने त मैले अर्कै सोचेँ, अर्कै लाग्यो
तिमी नघुमेर हो,
जस्तो तपाईँले
नघुमेर
ठिक छ। जस्तो कि सुषमालाई सोध्न चाहे, जस्तो कि टंकजीले गीत गाउँदै गर्दाखेरि तपाईँलाई नाच्न मन लागेर कसरी नाच्नु भएको थियो त अलिकति बताउनुहोस् न थोरै, कसरी नाच्नु?
कसरी नाच्ने नाच्ने नाच्ने।
नै
तिम्रो पढाइ चाहिँ कस्तो छ खास?
हो, मलाई पनि जान्न मन लाग्यो।
होइन
कक्षा 12 मा पढ्ने मान्छे होइन, आफ्नो यता तपाईँले डान्सतिर आफ्नो रुचि भएको मान्छे होइन, पढाइ चाहिँ कस्तो चलिरहेछ तपाईँको भन्नु?
पढाइ आजसम्म त ठिकै छ, मलाई मेरो दिमाग छैन क्या खासै पढाइमा, खासै ट्यालेन्ट छैन,
होइन, यस्तो भन्न चाहिँ पाउँदैन। अब हामी
तपाईँले जसरी डान्समा तपाईँले जसरी
तर आजसम्म चाहिँ राम्रो नै ग्रेड ल्याएको छु,
कुन ग्रेड हो भन त?
B+ ए।
ठिक छ, मेहनत गर्नुपर्छ, पढाइ पनि आफ्नो बहुत महत्त्वपूर्ण कुरा हुन्छ जीवनमा होइन। जस्तो तपाईँले चाहिँ भोलि गएर के बनाउँला भन्ने सोच्नु भएको थियो, डान्सरै बन्ने सोच्नु भएको थियो कि के थियो?
मलाई चाहिँ डान्सर नै हो, अनि नभएसम्म एकाउन्ट पढाएको छ, जागिर नै भेटेला, जागिर त भेटेला भन्ने सोच थियो।
वा हो।
यो कुरा होइन, मलाई हामीले चाहेको, मैले चाहेको चाहिँ यही हो है। म किनभने यो फिल्डमा लामो करियर नहुन पनि सक्छ होइन, भनेपछि एउटा ब्याकअप पार्ट चाहिँ उसले पढाइ हो, पढाइमा मेहनत गर्यो भने भोलि यहाँ नभए पनि उता पनि हुन्छ। जस्तो धेरैजना साथीहरूले चाहिँ तलबाट पुलिसले लट्ठीले घोचेको गाली गर्नु भएको छ, अनि उहाँले पुलिस साथीहरूले त्यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूले उहाँ बहिनी चाहिँ यति राम्रो नाचिरहनु भएको छ, उहाँको पर्फर्मेन्स चाहिँ स्टेजमै जाऊ भनेर त्यसरी उ गर्नुभएको थियो, तर उहाँले पनि थाहा पाउनु भएन, जोसमा आइरहनु भएको थियो होइन।
ए आज तपाईँको म्युजिक भिडियोको सुटिङ पनि भइरहेछ, एकदमै कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अलिकति अनुभव सेयर गर्नु, कस्तो हुँदो रहेछ सुटिङमा, कस्तो सोच्नु भएको थियो होइन?
कस्तो
त्यसमा
उहाँले त जोस खुसी भएर बहिनीको प्रतिभालाई सम्मान गर्दै होइन, 12 पछाडि उहाँले त आफ्नो ब्याचलर पढाउनको लागि जुन विषय पढ्न चाहन्छन् भने जहाँ पढ्न चाहन्छ होइन, म त पढाउँछु भनेर भन्नुभएको छ, घोषणा गरिसक्नु भएको छ।
सम्म एक बिल्कुलै आफ्नै छोरी मानेर घोषणा गर्छन् भएको।
कस्तो लाग्यो त भन्दाखेरि चाहिँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ होइन। तपाईँको घर जाजरकोटदेखि तपाईँ पढ्ने स्कुल चाहिँ रुकुम चौरजारी होइन, कति टाढा छ?
हजुर, 1 घन्टा 1.5 घन्टा लाग्छ।
एक डेढ घन्टा हिँड्दै जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
हिँड्दै जान्छु 4 बजे बिहान, अनि आउँदा चाहिँ 9:30 बजे छुट्टी हुन्छ, अनि घर चाहिँ 11-12 बजीतिर पुग्छौँ।
मैले यति चाँडो यो म्युजिक भिडियो तयार पारौँला भनेर सोचेको पनि थिइनँ। अनि गीत चाहिँ मसँग अलरेडी रेडी नै थियो होइन। मैले ल आफ्नो प्याटर्नको, मैले त्यो कोरोना यता 3-4 वर्ष भयो मैले आफ्नो प्याटर्नको गीत गरेको थिइनँ, पुरानै गीतहरू मैले स्टेजमा गाइरहेको थिएँ। अनि अब नयाँ गर्नुपर्छ भन्ने ठ्याक्क मेरो दिमागमा आइरहेको थियो, गरेँ। त्यसपछि अरू कन्टिन्यू ब्याक टु ब्याक हुँदैछ, अनि तिनीहरूलाई पनि गरौँला भनेर अब महोत्सवको बेला अहिले फेरि भिडियो सुटिङ गर्न पनि टाइम नमिल्ने, स्टुडियो जान पनि टाइम नमिल्ने, कन्सर्टमै बिजी हुने भएको कारणले अनि अलिक पछि नै गरौँला भन्ने थियो। तर यो 1-2 दिन ठ्याक्क ग्याप मिल्यो कि, अनि यही बेलामा अनि बहिनीलाई बोलाएर अनि गरिहालेको। फेरि यसको सबै प्रेरणा भनेको हाम्रो दर्शक श्रोता नै हुनुहुन्छ। जहाँ जहाँ हामीले भिडियो पोस्ट गऱ्यौँ उहाँ नाचेको, त्यहाँ सबैले चाहिँ मलाई मेन्सन गरेर ल टंक दाई अर्थात् टंक भाइ, टंकजी, टंक सर, यो टाइपले अनि तपाईँले उहाँको सपना पुरा गरिदिनु, उहाँ एउटा जाजरकोट विकट ठाउँमा लुकेको प्रतिभा तपाईँले ल्याइदिनु भन्ने आग्रह गर्नुभएको थियो। पुरा भयो, म पनि खुसी छु यसमा। खेत घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर लौरी भइगयो साइतम्रा मायाले।
लौनी भयो ज्यान भयो तम्रा मायाले।
सबैलाई नमस्कार, म प्रेमराज लामिछाने। यो नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
जाजरकोटको खलङ्गामा महोत्सव चलिरहेको थियो। अगाडि स्टेजमा टंक तिमिल्सिनाले गीत गाइराख्नु भएको थियो, आफ्नो दमदार प्रस्तुति दिइराख्नु भएको थियो। अगाडि स्टेजमा बहिनी मजाले नाचिराख्नु भएको थियो, दमदार प्रस्तुति दिइराख्नु भएको थियो। बहिनीको त्यो नृत्य धेरैले रुचाउनु भएको छ। अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबमा सबैले रुचाउनु भएको छ। त्यो भिडियो चाहिँ सायद गायिका शोभा त्रिपाठी दिदीले खिच्नुभएको जस्तो लाग्छ मलाई। उहाँले आफ्नो टिकटकमा हाल्नुभएको थियो, त्यसै गरी टङ्कजीले पनि आफ्नो टिकटकमा राख्नुभएको थियो। बहिनीलाई थाहा थिएन होला मेरो भिडियो यति भाइरल भयो, भोलिपल्ट मात्रै थाहा पाएको जस्तो लाग्छ मलाई सायद। आज म उहाँहरूसँग कुराकानी गर्नेछु। उहाँहरू यति बेला काठमाडौँमा हुनुहुन्छ, म्युजिक भिडियोको छायाङ्कन भइरहेको छ यति बेला। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ र रमाइलो विशेष कुराकानी गरौँ एकैछिन। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैजनालाई, नमस्ते।
नमस्ते सबैजनालाई। यो यत्रो कापिरहेको छ नि, जाडो यत्तिकै धेरै छ, यो न्यानो नमस्कार सबैलाई।
मैले ज्याकेट लगाइरहेको छु त मलाई पनि जाडो फिल भइरहेछ होइन। अहिले सुटिङमा जे होस् जाडोमा सुटिङ गरेर अलिकति गाह्रै गाह्रै हुन्छ होइन।
हजुर एकदम गाह्रो छ, चिसो छ धेरै।
ठ्याक्कै त्यही दिनको दिनलाई सम्झ्यौँ पहिला होइन। तपाईँले स्टेजमा गाइराख्दाखेरि बहिनीले अगाडि नाचिरहेको तपाईँले देख्नु भएको थियो कि देख्नु भएन?
मैले देखेको थिएँ, मैले त्यत्तिकै अब त्यति धेरै वाच गरेको थिइनँ होइन, किनभने सबै दर्शकको चाहिँ एक खालको माया पाऊँ भन्ने आफूलाई लाग्छ। म स्टेजमा हुन्छु, उहाँहरूले मलाई मात्रै हेरिरहनु भएको हुन्छ, तर मैले सबैलाई हेर्नुपर्ने हुन्छ होइन। अनि त्यो भएर सबै दर्शकहरू जति नाचिरहनु भएको छ, जति रमाइरहनु भएको छ, उहाँप्रति मेरो नजर गइरहेको थियो। उहाँ त्यो बिचैमा नाचिरहनु भएको थियो। अनि मलाई अब यस्तो अब अरू स्टेजमाहरूमा पनि भइरहेको हुन्छ भनेर खासै वास्ता चाहिँ मैले गरेको थिएन होइन। अनि पछि दिदीले त्यो भिडियो पोस्ट गर्नुभएको रहेछ, शोभा दिदीले।
ए त्यति बेलासम्म तपाईँलाई थाहा थिएन?
मलाई म बिहानसम्म 10 बजे, बिहान 10 बजीसम्म मलाई थाहा थिएन।
ए
अनि पछि उहाँ स्टेजमा पनि आउनुभयो होइन। जस्तो धेरैजना साथीहरूले चाहिँ तलबाट पुलिसले लट्ठीले घोचेको गाली गर्नु भएको छ।
ए
अनि उहाँले पुलिस साथीहरूले त्यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूले उहाँ बहिनी चाहिँ यति राम्रो नाचिरहनु भएको छ, उहाँको पर्फर्मेन्स चाहिँ स्टेजमै जाऊ भनेर त्यसरी उ गर्नुभएको थियो। तर उहाँले पनि थाहा पाउनु भएन, जोसमा आइरहनु भएको थियो होइन। अनि म पनि अब फेरि उहाँलाई बोलाउने न्युमा आफ्नो गीतको ट्र्याक फुस्किने हो कि भन्ने पनि डरले त्यति वास्ता चाहिँ गरिनँ। तर पछि उहाँको एकाएक भाइरल भयो। अनि म फेरि भाइरलको पछि आफू पनि त्यस्तो नहौँ भन्ने, अब अलिकति मेहनत गर्ने मान्छेलाई त्यो मान्छेलाई म मेरो बढी समर्थन हुने
उहाँको आफ्नो मेहनत पनि कडा छ होइन। जस्तो कि सुषमालाई सोध्न चाहे, जस्तो कि टङ्कजीले गीत गाउँदै गर्दाखेरि तपाईँलाई नाच्न मन लागेर कसरी नाच्नु भएको थियो त अलिकति बताउनुहोस् न थोरै, कसरी नाच्नु?
कसरी नाच्ने नाच्ने नाच्ने
होइन, टङ्कजीले अगाडि गीत गाइराख्नु भएको थियो, आफै तपाईँलाई नाच्न मन लाग्यो नाच्नुभयो कि अथवा कसरी त्यो ऊर्जा आयो तपाईँलाई?
म आफैलाई नाच्ने गीत सुनेरै म नाच्ने।
भनेपछि तपाईँ गीत सुन्न जहाँ गीत बजोस् तपाईँ नाचिहाल्ने मान्छे हो होइन?
म स्याड गाना चाहिँ ठिक लाग्दैन, यस्तै अलि चटपटे गाना राम्रो लाग्छ।
जस चटपटे गानामा तपाईँले जस्तो गीत बजाए पनि नाच्नुहुन्छ मजाले होइन? तपाईँ सानैदेखि नाच्नुहुन्थ्यो कि कहिलेदेखि नाच्न थाल्नुभयो?
म सानैदेखि नाच्थेँ।
सानैदेखि?
हजुर,
पहिला कस्तो कस्तो खालको गीतहरूमा नाच्नुहुन्थ्यो तपाईँ? दोहोरी गीतमा नाच्नुहुन्थ्यो कि अथवा डान्सिङ बिट होस् अथवा कस्तो गीतमा चाहिँ?
म गीत चाहिँ सबै जस्तो गीत लगाए नि सिँगार भए नि मलाई आउँछ स्टेपहरू सबै, जुन गीत भए नि जान्छु नाच्न।
अनि घरमा चाहिँ तपाईँलाई घर परिवारमा कति नक्कले हो कति नाचेको भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन
म लापरवाही गरेर त्यस्तो त नाच्दैन थिएँ।
होइन? जो सपोर्ट गर्नुहुन्थ्यो घर परिवारले पनि तपाईँलाई होइन?
हजुर
ठिक छ।
हजुर।
आज तपाईँ नाचेकै कारण, तपाईँको प्रतिभाको कारणले तपाईँ आज काठमाडौँसम्म आइपुग्नु भएको छ होइन? आज तपाईँको म्युजिक भिडियोको सुटिङ पनि भइरहेछ, एकदमै कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अलिकति अनुभव सेयर गर्नु, कस्तो हुँदो रहेछ सुटिङमा, कस्तो सोच्नु भएको थियो होइन?
कस्तो
कस्तो हुन्छ होला सुटिङ, अनुभव बताउनुहोस् न।
अनुभव भनिदेऊ न आफ्नो कस्तो। अब पहिला गाउँमा थियो, अब क्यामेरा अगाडि फेस गरेको थिएनौँ नि त। अब अहिले एउटा सेटमा आइसक्दा काम म्युजिक क्यामेराको अगाडि तिमीलाई कस्तो लाग्यो? अब त्यत्रो 20-25 जना अब कोरस डान्सर छ पछाडि होइन, तिमी अगाडि लिड भएर नाचिरहेको छौ नि त, त्यसको अनुभव भनिदिउ न होइन।
सरस्वती आजको दिन तपाईँलाई कस्तो लाग्यो त्यो बताउनुहोस्।
अरूलाई धेरै त बोल्दैन, अब के खालको एउटा अनुभव भयो?
के खाल
कस्तो लाग्यो यसरी सुटिङ गर्दाखेरि त कस्तो हुँदो रहेछ? त्यस रमाइलो लाग्यो अथवा आफूले सोचे,
एकदम रमाइलो लाग्यो नि, जो सोचेको थिएँ त्यो नै भयो।
तपाईँले जिन्दगीमा सोच्नु भएको थियो मैले यति छिटै अवसर पाउँछु भनेर?
सोचेको थिइनँ, म्यानेज चाहिँ गर्छु जस्तो लाग्थ्यो।
जस तपाईँले मिहिनेत गर्नुहुन्थ्यो, आफ्नो टिकटकमा तपाईँले भिडियो पनि हाल्नुहुन्थ्यो होइन? तपाईँको सपना त थियो होला नि म भोलि गएर एउटा राम्रो डान्सर बन्छु भन्ने भनेर थियो होइन?
हजुर,
फलस्वरूप आज त्यो सफल भएको महसुस गर्नुभएको छ छैन? आज पुरा भयो भन्ने भएको छ कि छैन?
एकदम।
यसको श्रेय चाहिँ कसलाई जान्छ?
मानवीय वेदराज अङ्कल अनि दाइ अनि शोभा दिदी।
शोभा दिदी होइन?
हजुर।
जस उहाँहरूको यो आज संयोग यो मिश्रणले गर्दाखेरि तपाईँ आज यो ठाउँमा उभिनु भएको छ होइन? जस्तो कि तपाईँ अब तपाईँलाई उहाँले कसरी भन्नुभयो तपाईँ अब म्युजिक भिडियो खेल्न जाने भनेर काठमाडौँ?
कसरी भन्नुभयो? कसरी भन्नुभयो?
अब मेरो कुरा भन्दा नि बढी तिमीले नै बोलेको भए राम्रो हुन्थ्यो होइन। त्यहाँ अघि मैले एउटा कुरा जोडिरहेको थिएँ, त्यही भाइरलको मलाई वास्ता लाग्दैन थियो भन्ने कुराहरू थियो नि। त्यसमा पछि उहाँको इन्टरभ्यू आयो होइन, अनि मम्मीहरूको उसको देखेँ, अनि एकदमै त्यो दयनीय अवस्था, उहाँहरू एकदमै रोइरहनु भएको, आमाहरू रोइरहनु भएको, उहाँको परिवारको एउटा विक्षिप्त खालको अब छुट्टिएर बसेको त्यो टाइपको ऊ भएर पछि अब धेरैजनाले मलाई मेन्सन पनि गर्नुभयो कि तपाईँ भिडियोमा उहाँलाई हाल्नुहोस् होइन, एउटा लुकेर रहेको प्रतिभालाई तपाईँले चाहिँ मिडियामा ल्याउनुहुन्छ अर्थात् म्युजिक भिडियोमा ल्याउनुहुन्छ भने तपाईँले सङ्गीत क्षेत्रमा गरेको कार्यको सबैले सम्मान गर्नेछ भन्ने खालको मलाई पनि एक खालको सबैले दर्शकले ऊर्जा दिनुभयो। अनि मलाई पनि लाग्यो हो भन्ने भयो। अनि बहिनीलाई मैले कन्ट्याक्ट गरेँ, जस्तो टिकटकमा उहाँले फलो गर्नुभएको थियो, मैले फलो ब्याक थिएँ। अनि मैले उहाँसँग नम्बर मागेँ, नम्बर मागेपछि बहिनी अब एउटा यस्तो यस्तो काम गरौँ, मलाई यस्तो यस्तो भइरहेछ, अब तिम्रो सबै इन्टरभ्यूहरू हेरेँ अनि मलाई एकदम दुःख लाग्यो, म मेरो तर्फबाट तिमीलाई केही सपोर्ट हुन्छ भने एउटा म्युजिक भिडियो मैले दिँदाखेरि तिम्रो चाहिँ फ्युचरमा ऊर्जा अर्थात् केही चेन्जेबल आउँछ भने मैले गर्न सक्छु, तिमी आऊ काठमाडौँ भनेर यसरी। अनि आदरणीय दाजु प्रदेश सांसद हाम्रो जाजरकोटका माननीय वेदराज सिंह दाजु को यसमा सबै कुराहरू उहाँको छ र त्यसमा
उहाँले त जोस खुसी भएर बहिनीको प्रतिभालाई सम्मान गर्दै होइन, 12 पछाडि उहाँले त आफ्नो ब्याचलर पढाउनको लागि जुन विषय पढ्न चाहन्छन् भने जहाँ पढ्न चाहन्छ होइन म त पढाउँछु भनेर भन्नुभएको छ, घोषणा गरिसक्नु भएको छ।
सम्म एक बिल्कुलै आफ्नै छोरी मानेर घोषणा गर्छन्।
कस्तो लाग्यो त भन्दाखेरि चाहिँ कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
खुसी हुनुहुन्छ होइन? तपाईँको घर जाजरकोटदेखि तपाईँ पढ्ने स्कुल चाहिँ रुकुम चौरझारी होइन, कति टाढा छ?
हजुर। 1 घन्टा 1.5 घन्टा लाग्छ।
एक डेढ घन्टा हिँड्दै जानुहुन्छ कि गाडीमा जानुहुन्छ?
हिँड्दै जान्छु 4 बजे बिहान, अनि आउँदा चाहिँ 9:30 बजे छुट्टी हुन्छ, अनि घर चाहिँ 11-12 बजीतिर पुग्छौँ।
घर चाहिँ 11-12 पुग्नुहुन्छ होइन?
हजुर।
जस तपाईँ जाजरकोटबाटै आउने जाने जस नजिकै छ होला नि त त्यो डिस्टेन्स चाहिँ अलिक टाढै होला होइन?
डिस्टेन्स नजिक त 1-1.5 घन्टा भने टाढा नै भयो, टाढै भयो।
जाजको
तिम्रो ओरिजिनल मटेला हो होइन, मटेलाबाट चौरझारी भनेको लाग्छ त्यति, अब जस टाढा नै हो।
मटेन
अब त्यहीकै मान्छेहरू कति अब होस्टेल गरेर बस्नुपर्ने अवस्था पनि हुनसक्छ होइन, बसा पनि होला, के छ त्यहाँ उसलाई थाहा होला यो कुरा।
बस्छ छन् छन्।
तपाईँ चाहिँ
मलाई त एउटा कुरा है, तिम्रो पढाइ चाहिँ कस्तो छ खास होइन?
हो मलाई पनि जान्न मन लाग्यो। कक्षा 12 मा पढ्ने मान्छे होइन, आफ्नो यता तपाईँले डान्सतिर आफ्नो रुचि भएको मान्छे होइन, पढाइ चाहिँ कस्तो चलिरहेछ तपाईँको भन्नु न?
पढाइ आजसम्म त ठिकै छ, मलाई मेरो दिमाग छैन क्या खासै पढाइमा खासै ट्यालेन्ट छैन,
होइन यस्तो भन्न चाहिँ पाउँदैन। अब हामी
तपाईँले जसरी डान्समा तपाईँले जसरी
तर आजसम्म चाहिँ राम्रो नै ग्रेड ल्याएको छु,
कुन ग्रेड हो भन त?
B+ ए।
ए
ठिक छ, मेहनत गर्नुपर्छ, पढाइ पनि आफ्नो बहुत महत्त्वपूर्ण कुरा हुन्छ जीवनमा होइन? जस्तो तपाईँले चाहिँ भोलि गएर के बनाउँला भन्ने सोच्नु भएको थियो, डान्सरै बन्ने सोच्नु भएको थियो कि के थियो?
मलाई चाहिँ डान्सर नै हो, अनि नभएसम्म एकाउन्ट पढाएको छु, जागिर नै भेटेला, जागिर त भेटेला भन्ने सोच थियो।
वा हो।
यो कुरा होइन, मलाई हामीले चाहेको, मैले चाहेको चाहिँ यही हो है। म किनभने यो फिल्डमा लामो करियर नहुन पनि सक्छ होइन, भनेपछि एउटा ब्याकअप पार्ट चाहिँ उसले पढाइ हो, पढाइमा मेहनत गर्यो भने भोलि यहाँ नभए पनि उता पनि हुन्छ भन्ने। त्यही भएर मैले प्रत्येक दिन भेट्दाखेरि डान्स त छँदैछ, त्यो पनि सिक्ने पार्ट टाइम हो यो, तर बढी फोकस चाहिँ पढाइतिर देऊ। अनि भोलि करियरमा उतार चढाव आउँदाखेरि पनि आफ्नो जागिर हुन्छ, गीत सङ्गीतमा सधैँ सफल नहुन पनि सकिन्छ होइन। एज अ जागिर त सधैँभरि भयो नि त, लोकसेवा लडेर पास भयो भने त होइन। मेरो चाहना त्यो हो र मैले केही खालका त्यस्ता कुराहरू पनि उसलाई गरेँ। यदि बहिनी यो गर्छ भने मात्र म म्युजिक भिडियो दिने हो, नत्र म त दिँदैन है। धेरै अब कति भाइरलहरू आउँछन् जान्छन् होइन, सकिहाल्छन् नि त होइन, दुई तिन दिन चल्छन्, त्यसपछि को हो के हो भन्ने हुन्छ, त्यस्तो चाहिँ नहोस् भन्ने हो मेरो त।
मैले त पहिला
तपाईँले के सोच्नु भएको थियो यो विषयमा?
भन्दै थियो अघि भनेको, के भन्दै थियो?
मैले त पहिला के भन्दै हुनुहुन्थ्यो?
मैले चाहिँ पहिला के भने थिएँ, 12 क्लियर भएपछि ब्याचलर यस्तो जोइन नगर्ने, सिधै लोकसेवा तयारी गर्ने, अनि के हुन्छ अनि पछि त्यही लोकसेवा नै पढ्ने, अनि यहाँदेखि पछाडि त्यति भएन भने चाहिँ कन्टिन्यू गर्ने, नत्र भने चाहिँ नगर्ने भन्ने थिएँ।
ए त्यो पनि राम्रो हो होइन। लोकसेवा भनेको सामान्य खरदार के भन्छ, सुब्बा खरदार, त्यो लेभलको जागिर त +2 पढेकोले त पाइहाल्छ।
खड्दार सुब्बा होइन पाइन्छ मजाले।
एसएलसीबाट दिने मेरो चाहन्छ तपाईँलाई त होइन?
हजुर,
ठिक छ। जस यो यात्रा चाहिँ सम्झना योग्य छ। जति जे भयो छिटो भयो क्या, जस्तो कि उहाँले तपाईँले नाच्नु, तपाईँले स्टेजमा गाउनु, उहाँले नाच्नु, अनि त्यसपछि टिकटकमा भिडियो हाल्नु, भाइरल हुनु एकैचोटि होइन?
नाच्नु
जस यो संयोग पनि रहेको छ बहिनी।
मेरो पनि कल्पना बेगरको कुरा हो। मैले यति चाँडो यो म्युजिक भिडियो तयार पारौँला भनेर सोचेको पनि थिइनँ। अनि गीत चाहिँ मसँग अलरेडी रेडी नै थियो होइन। मैले ल आफ्नो प्याटर्नको मैले त्यो कोरोना यता 3-4 वर्ष भयो मैले आफ्नो प्याटर्नको गीत गरेको थिइनँ, पुरानै गीतहरू मैले स्टेजमा गाइरहेको थिएँ। अनि अब नयाँ गर्नुपर्छ भन्ने ठ्याक्क मेरो दिमागमा आइरहेको थियो, गरेँ। त्यसपछि अरू कन्टिन्यू ब्याक टु ब्याक हुँदैछ, अनि तिनीहरूलाई पनि गरौँला भनेर अब महोत्सवको बेला अहिले फेरि भिडियो सुटिङ गर्न पनि टाइम नमिल्ने, स्टुडियो जान पनि टाइम नमिल्ने, कन्सर्टमै बिजी हुने भएको कारणले अनि अलिक पछि नै गरौँला भन्ने थियो। तर यो 1-2 दिन ठ्याक्क ग्याप मिल्यो कि, अनि यही बेलामा अनि बहिनीलाई बोलाएर अनि गरिहालेको। फेरि यसको सबै प्रेरणा भनेको हाम्रो दर्शक श्रोता नै हुनुहुन्छ। जहाँ जहाँ हामीले भिडियो पोस्ट गऱ्यौँ उहाँ नाचेको, त्यहाँ सबैले चाहिँ मलाई मेन्सन गरेर ल टङ्क दाई अर्थात् टङ्क भाइ, टङ्कजी, टङ्क सर यो टाइपले अनि तपाईँले उहाँको सपना पुरा गरिदिनु, उहाँ एउटा जाजरकोट विकट ठाउँमा लुकेको प्रतिभा तपाईँले ल्याइदिनु भन्ने आग्रह गर्नुभएको थियो। पुरा भयो, म पनि खुसी छु यसमा।
थोरै अब मैले जान्न मलाई जाजरकोटदेखि काठमाडौँको यात्रा त लामै छ होइन, लगभग 600-700 कति किलोमिटर जति छ होला।
हजुर,
कस्तो रह्यो यात्रा चाहिँ अलिकति?
मलाई गाडीमा राम्रो लाग्दैन, उल्टी धेरै हुन्छ, बमेट धेरै हुन्छ।
ए गाडीमा बमिट चाहिँ धेरै हुन्छ होइन? बमिट गर्नुभयो गाडीमा?
धेरै गरेँ त्यही पनि त्यो गाडीमा ठाउँ नभएर बला बला आयो।
त्यसो भए रुकुम, त्यसो भए त अब जाँदाखेरि टङ्क जिल्ला भनेर प्लेनमै जानु पर्ला जस्तो छ त।
नै, यो पटक चाहिँ गाडीमा जाने, आउँदाखेरि चाहिँ अर्को पटक आउँदाखेरि प्लेनमा।
प्लेनमा आउने
हुन्छ। जस तपाईँ पहिलोपटक काठमाडौँ आउनुभयो होइन, कस्तो लाग्यो, कस्तो सोच्नु भएको थियो काठमाडौँ कस्तो रहेछ?
हजुर, काठमाडौँ मैले चाहिँ फरक अलि भन्दा अलि सोच्ने त मैले अर्कै सोचेँ, अर्कै लाग्यो
तिमी नघुमेर हो।
जस तपाईँले
नघुमेर।
ठिक छ, आज समय पनि छोटो छ, हामी थोरै कुराकानी गऱ्यौँ तपाईँहरूसँग। जस मलाई पनि भेट्न मन लागिरहेको थियो बहिनीसँग, हजुरसँग पनि भेट भयो, मलाई पनि खुसी लाग्यो। बहिनीको साङ्गीतिक जीवनको लागि म सफलताको शुभकामना दिन चाहन्छु। अन्तिममा जाँदा जाँदै टङ्कजीबाट एउटा गीत नसुनेर त कहाँ जानु सुख पाइन्छ र, थोरै गीत सुन त्यस छुट्टिन्छौँ।
ओके,
बहिनीले पनि साथ दिउँ, म पनि साथ दिन्छु।
यो छुच्ची मायालु भन्दा अर्को गाउँ है, अहिले 16 गाउँछ ल। देश बदलियो भेष बदलियो मन पनि बदलियो, देश बदलियो भेष बदलियो मन पनि बदलियो, साईको माया कलेजीमा काँडा झैँ बल्झियो, साईको माया कलेजीमा काँडा झैँ बल्झियो। गैरी खेत घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर
लौनी भयो ज्यान भयो तम्रा मायाले, केरा लौनी भएको साई तम्रा मायाले।
लौरी भइगयो साई तम्रा मायाले, ज्यान सुकेर लौरी भइगयो साई तम्रा मायाले, ज्यान सुकेर लौरी भइगयो है। तिमी लौरी जस्तै भएको छ, अब चाहिँ अलिक मोटा।
अब मोटाउनु पर्यो होइन, अब सपना पनि त पुरा भयो होइन, अब मोटाउनु पर्छ। ठिक छ, तपाईँहरूको यो समय र तपाईँहरूले दिनुभएको यो मायालाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
एकदम धेरै धेरै धन्यवाद। हामी पनि अब आफू फेरि पहिलेदेखि नै मिडिया क्षेत्रमा, म रेडियोबाटै आएको हो होइन। मिडिया एउटा ठुलो खुड्किला हो कुनै मान्छेको लागि होइन। अब पछिल्लो समय अलिक बिगबिगी धेरै भएको, कतिपय मान्छे मिडियाकै कारणले अब धेरै तलमाथि भइरहेको हुन्छ। यस्तो चाहिँ नहोस् भन्ने मेरो पनि त्यहाँ धारणा हुन्छ। हाम्रो सेटसम्मै आएर हजुरले हाम्रा केही धारणा राख्ने र सुष्मा बहिनीलाई एउटा ऊर्जा र चाहिँ के भन्छ सल्लाह सुझाव दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई लाग्छ सुषमासँग भेटिने जो कोही मान्छे उसलाई चाहिँ ऊर्जा नै दियोस्, एउटा राम्रो तरिकाले उसलाई गाइड गरोस् भन्ने चाहन्छु। आगामी दिनमा उसको पनि यात्रा सफल होस् भन्ने चाहन्छु र तपाईँहरूलाई विशेष धन्यवाद, धेरै धेरै।
हुन्छ, अब तपाईँहरूको म्युजिक भिडियो 2-4 दिनमै बजारमा आइहाल्नेछ, दर्शकहरूले हेरिहाल्नुहुनेछ, सबैजनाले माया गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हजुर
छुट्टिन्छु है त आजलाई।
एकदम मेरी चम्पा सबैजनाले हेर्नुहुनेछ है त।
हस्, सबैजना हेरिदिनु होला।
Thank you, धन्यवाद।